साथीहरू, राष्ट्रिय वाणिज्य बैंक त 5 को ब्रह्मास्त्र लिएर उपस्थित भइसकेको छु। यो चाहिँ कम्प्लिटली एडमिनिस्ट्रेसन अर्थात् प्रशासन तहको वरिष्ठ सहायक तह पाँचौंको सिलेबस रहेको छ। के के पढ्नुपर्छ, पढ्न सकिन्छ कि सकिँदैन भनेर जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। यो तपाईँको सेवा भनेको प्रशासन एडमिनको रहेको छ हैन, समूह भनेको तपाईँको प्रशासनै पर्छ, यसको उपसमूह हुँदैन है। यो चाहिँ फिफ्थ लेभलको छ साथीहरू। त्यस्तै गरी यसलाई चाहिँ तपाईँको सिनियर एसिस्टेन्ट भन्छ है, वरिष्ठ सहायक। अनि किसिम भने चाहिँ यो चाहिँ तपाईँको कम्प्लिटली खुला विज्ञापन रहेको छ। अब पाठ्यक्रमको योजनाले चाहिँ दुईवटा चरणमा बाँडेको छ साथीहरू, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा चाहिँ तपाईँको दुईवटा पेपरको एक्जाम हुन्छ, 100 100 मार्क्सको 200 मार्क्स, र तपाईँको लास्टमा भनेको तपाईँको इन्टरभ्यू हुन्छ है 30 मार्क्सको। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको प्रथम चरणको परीक्षा रहेको छ, रिटन एक्जामिनेसन रहेको छ है। यो फर्स्ट पेपरमा चाहिँ तपाईँको इकोनोमिक्स, ब्याङ्किङ एन्ड जिकेबाट चाहिँ 100 मार्क्सको क्वेसन सोध्छ। यो 100 मार्क्समा चाहिँ तपाईँले 40 ल्याउनु पर्यो है पास हुनलाई कम्तीमा पनि। यसमा तपाईँको मल्टिपल चोइस क्वेसन आउँछ, त्यस पछाडि तपाईँको सब्जेक्टिभ क्वेसन पनि आउँछ है। अब यसमा तपाईँको मल्टिपल चोइस क्वेसन वस्तुगत क्वेसनमा तपाईँको 50वटा क्वेसन सोध्छ, 1 नम्बरको दरले तपाईँलाई 45 मिनटको टाइम दिएको हुन्छ। त्यस पछाडि लगत्तै रिटर्न पेपर सब्जेक्टिभ पेपर हुन्छ तपाईँको। यसमा चाहिँ तपाईँको छोटो उत्तर आउने प्रश्नहरू दिएको हुन्छ। तपाईँलाई 10वटा प्रश्न चाहिँ 5 नम्बरको, यसरी चाहिँ 10 पञ्चे 50, 50 नम्बरको मल्टिपल चोइस क्वेसन र 50 नम्बरको चाहिँ तपाईँको सब्जेक्टिभ रिटर्न क्वेसन गरेर फर्स्ट पेजमै प्रथम पत्रमै दुईवटा एक्जाम हुने भयो। अब यसको लागि रिटर्न पेपरको लागि चाहिँ तपाईँलाई 1 घन्टा 15 मिनटको टाइम दिएको हुन्छ। 1 घन्टा 15 मिनटमा तपाईँले 10वटा क्वेसन भ्याउनु पर्यो 5 नम्बरको वटाको है त। अब त्यस पछाडि तपाईँको फर्स्ट पेपर पछाडि सेकेन्ड पेपर हुन्छ। यो सेकेन्ड पेपर चाहिँ तपाईँको कम्प्लिटली रिटर्न हो है। यसमा चाहिँ तपाईँले स्कुलमा लामो उत्तर लेखे जसरी चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ। यसमा तपाईँको गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्टबाट क्वेसन आउँछ। यसमा तपाईँको फुल मार्क्स भनेको 100 रहेको छ, अब पास मार्क्स तपाईँको 40 नै रहेको छ। त्यस्तै गरी यो चाहिँ तपाईँको कम्प्लिटली सब्जेक्टिभ रहेको छ है। यसमा चाहिँ लङ क्वेसन एन्सर र सर्ट क्वेसन एन्सर आउँछ। यसमा चाहिँ तपाईँको छोटो उत्तर आउने 12वटा क्वेसन 5 नम्बरको दरले आउँछ भने 4वटा प्रश्न चाहिँ 10 अङ्कको दरले आउँछ। यसरी चाहिँ तपाईँको सेकेन्ड पेपरको लागि 2 घन्टा 30 मिनटको टाइम दिएको हुन्छ। तपाईँले मजाले लेख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यसमा तपाईँले फर्स्ट र सेकेन्ड पेपरमा नाम निकालिसके पछाडि हजुर द्वितीय चरणको अन्तर्वार्ता इन्टरभ्यूमा जानुहुन्छ। इन्टरभ्यू चाहिँ तपाईँको पुरै ओरल हुन्छ है। यो चाहिँ तपाईँको 30 मार्क्सको रहेको हुन्छ। अनि अर्को मेन कुरा, तपाईँले मल्टिपल चोइस क्वेसनमा चाहिँ गलत एन्सरमा टिक लाउनु भयो भने चाहिँ तपाईँको मिलाएको आन्सरबाट चाहिँ 20% अङ्क चाहिँ कट्टा हुन्छ। त्यही भएर चाहिँ आफूले नजानेको उत्तरमा गोलो नलाउनु होला। यो मल्टिपल चोइस क्वेसनमा मात्रै लागु हुन्छ। अब क्यालकुलेटरहरू युज गर्न पाउनुहुन्न। अब यहाँ धेरै कुराहरू लेखेको छ, हजुरले स्क्रिनलाई पज गरेर पढ्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् त, पाठ्यक्रम चाहिँ भर्खरै स्वीकृत भएको छ 2082 साल पुस 17 गते। अब यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको युनिटहरू रहेको छ है। यो 1 2 3 भन्ने चाहिँ यो युनिट रहेको छ। अब इकोनोमिक्स, ब्याङ्किङ एन्ड जेनरल नलेजबाट चाहिँ तपाईँको सेक्सन एमा 50 मार्क्सको सोध्छ। यो 50 मार्क्सको क्वेसन चाहिँ तपाईँले यिनीहरूबाटै तल दिएको युनिटहरूबाट मजाले पढ्न सक्नुहुन्छ। पढिसके पछाडि चाहिँ अब त्यसबाटै मल्टिपल चोइस क्वेसन पनि आउँछ। अब यहाँ हेर्नुहोस् त, बेसिक इकोनोमिक्समा स्क्यारसिटी, रिसोर्सेस एन्ड चोइसेस होइन, एफिसियन्ट एलोकेसन भनेको छ। यो तपाईँहरूले सबै ब्याचलरमा, प्लस टूमा होइन, first year, second year, third इयरमा पढेको कुराहरू धेरै मिल्छन् है हाम्रो कलेजसँग। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, युनिट 2मा फाइनेन्सियल मार्केट भनेको छ। अब यहाँ धेरै सब टाइटलहरू छन्, यो हजुरले मजाले पढ्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, तपाईँको financial institution in Nepal, role, contribution and status भनेको छ, यो पनि हजुरले मजाले हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी यहाँनिर हजुरले डिजिटल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम पनि देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सेक्सन बी अन्तर्गत पर्छ है, 50 मार्क्सको। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, युनिट 5मा some of the key basic banking terminology भनेको छ। अब त्यस्तै गरी तपाईँको जेनेरल नलेजमा चाहिँ अब विभिन्न किसिमका सब टाइटलहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यिनीहरू चाहिँ पढ्नुपर्छ है। अब यहाँ हेर्नुहोस् त, सिलेबसको डिभिजन चाहिँ यसरी गरेको छ। अब economics, banking and general नलेजबाट तपाईँको सेक्सन एमा 50 मार्क्सको क्वेसन सोध्छ। यसमा चाहिँ तपाईँको युनिट 1, 2, 3, युनिट 1, 2, 3बाट चाहिँ तपाईँको 25वटा क्वेसन चाहिँ मल्टिपल चोइस क्वेसनको लागि आउँछ होइन। अब 5वटा क्वेसन चाहिँ तपाईँको रिटर्नको लागि आउँछ है, 5 मार्क्सको। अब त्यस्तै गरी सेक्सन बीमा हेर्नुहोस् त, सेक्सन बीमा पनि 50 मार्क्सकै।
क्वेसन सोध्छ। यसमा चाहिँ तपाईँको युनिट 4, 5, 6बाट क्वेसन सोध्छ है। यसमा पनि फेरि तपाईँको 25 मार्क्सको चाहिँ मल्टिपल चोइस क्वेसनको लागि क्वेसन सोध्छ भने 5वटा क्वेसन चाहिँ तपाईँको 5 मार्क्सको दरले रिटन पेपरको लागि सोध्छ है। अब यहाँ हजुरले देखिहाल्नुभयो, यो चाहिँ तपाईँको फर्स्ट पेपरको लागि मात्रै रहेको छ है। यो चाहिँ तपाईँको फर्स्ट पेपरको लागि मात्रै रहेको छ, जुन कि 100 मार्क्सको रहेको छ। अब यो चाहिँ तपाईँको सेकेन्ड पेपरको लागि हेर्नुहोस् त, यो चाहिँ कम्प्लिटली रिटन पेपर हो। अब यसमा चाहिँ तपाईँको गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्टबाट क्वेसन सोध्छ। यसमा तपाईँको सेक्सन एमा 50 मार्क्सको हुन्छ, सेक्सन बीमा 50 मार्क्सको, यसरी 100 मार्क्सको गरेर फर्स्ट पेपर र सेकेन्ड पेपरको 200 मार्क्सको चाहिँ क्वेसन सोध्छ है। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ तपाईँको ब्याङ्किङ रिलेटेड लज भनेको छ, नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 होइन। अब यहाँ धेरै सबटाइटलहरू छ, हजुरले मजाले देख्न सक्नुहुन्छ। युनिट 1मा यो ब्याङ्क रिलेटेड लजको कुरा आयो। त्यस पछाडि तपाईँको युनिट 2मा चाहिँ अदर रिलेटेड लज भनेको छ है, यो हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको युनिट 3मा अर्गनाइजेसनल बिहेभियर भनेको छ। यो तपाईँहरूले बिबिएसको फर्स्ट इयरमा पढ्नुभएको, सेकेन्ड इयरमा पढ्नुभएको धेरै कुराहरू आउँछ है यहाँनिर। अब त्यस्तै गरी तपाईँको यहाँनिर सेक्सन बी अन्तर्गत चाहिँ युनिट 4मा अर्गनाइजेसनल रोल भनेको छ। अब यहाँ पनि अब धेरै कुराहरू हजुरले ब्याचलरमा पढेका कुराहरू आउँछन्। सरकारी बैङ्कमा तह 5 को स्थायी जागिरे खाने ठुलो सपना छ, तर कहाँ कसरी तयारी गर्ने भनेर दोधारमा हुनुहुन्छ। अब चिन्ता छाड्नुहोस्, नेपालकै सर्वोत्कृष्ट र अनुभवी टिचिङ टिमद्वारा पाठ्यक्रम अनुसारको नयाँ रिसोर्सेस र नोटहरूसहित मिरास एकाडेमीमा बैंकिङ तह 5 को अनलाइन र भौतिक रूपमा विशेष तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। स्वयं मैले पनि यही संस्थामा उत्कृष्ट तयारी गरेर लोकसेवा पास गरी आज सरकारी जागिरको यात्रा तय गरेको हुँ। सक्सेस रेसियो राम्रो भएको यस एकाडेमीले वार्षिक रूपमा धेरै सरकारी जागिरी र बैंकरहरूको उत्पादन गर्दै आइरहेको छ। सही मार्गदर्शन र मिहिनेत भए लोकसेवामा नाम निकाल्न गाह्रो छैन। नयाँ ब्याचहरू सुरु भइरहेका छन्, त्यसैले बैंकर बन्ने सपना पुरा गर्न आजै मिरास एकाडेमीमा भर्ना हुन तल दिएको नम्बरमा वाट्सएप मार्फत अथवा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। यो हजुरले मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको युनिट 5मा अफिस सपोर्ट्स रहेको छ, office layout and logistic supports भनेको छ, यहाँ हजुरले मजाले देख्न सक्नुहुन्छ। अब नम्बर 6मा रहेको छ तपाईँको बेसिक म्याथमेटिक्स भनेको छ। यसमा तपाईँको इन्ट्रेस्ट क्यालकुलेसन्स होइन, discount and commissions, percentage ratios भनेको छ। अब ब्याङ्क क्षेत्रमा काम गरे पछाडि म्याथ नआउने भन्ने कुरा त हुँदैन होइन, आफ्नो म्याथलाई चाहिँ तपाईँले मजबुत बनाउनु होला। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, सिलेबस डिभिजन भनेको छ, यो चाहिँ तपाईँको रिटन पेपरको लागि। अब गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्टबाट तपाईँको दुईवटा सेक्सनमा 50 मार्क्स 50 मार्क्सको क्वेसन सोध्छ। अब सेक्सन एमा हेर्नुहोस् त, युनिट 1, 2, 3बाट चाहिँ तपाईँको 6वटा क्वेसन चाहिँ 5 मार्क्सको आउँछ भने दुईवटा क्वेसन चाहिँ 10 मार्क्सको आउँछ। त्यसै गरी तपाईँको सेक्सन बीमा हेर्नुहोस् त, 50 मार्क्स चाहिँ क्वेसन सोध्छ, युनिट 4, 5 र 6बाट 6वटा क्वेसन तपाईँको 5 मार्क्सको सोध्छ र 2वटा क्वेसन चाहिँ 10 मार्क्सको सोध्छ साथीहरू। यसरी चाहिँ तपाईँले कम्प्लिटली सिलेबसलाई आधार बनाएर सिलेबसलाई भित्तामा टाँसेर चाहिँ तयारी गर्नुभयो भने मजाले नाम निकाल्न सक्नुहुन्छ। सिलेबस नहेरी चाहिँ हावाको तालमा पढ्न बस्नुभयो भने नाम निकाल्न धेरै गाह्रो छ है। सो सिलेबस चाहिँ तपाईँको ब्रह्मास्त्र हो, सिलेबसलाई मजाले फलो गरेर पढ्नुभयो भने पक्कै पनि नाम निस्किन्छ। यो चाहिँ थियो साथीहरू एडमिनको होइन, प्रशासनको सिलेबस थियो। आइटीको सिलेबस चाहिन्छ अथवा क्यासको सिलेबस चाहिन्छ भने तपाईँलाई म भिडियो लिएर उपस्थित हुनेछु, त्यसको लागि हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ है त।